जनताहरू मेची महाकाली, अघि अघि प्रचण्ड पछि पछि हामी नेपाली, अघि अघि प्रचण्ड पछि पछि हामी नेपाली, अघि अघि प्रचण्ड हामी नेपाली। ओए होए, या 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 या। ललितपुरको धिमे बाजालाई एकचोटि जोरदार ताली, बस्नुभएका साथीहरू सबैले जोरदार ताली। भइसकेको खै त जोस। लौ न जेन्जी साथीहरू, अगाडि भक्तपुरको झा आइरहेको छ, त्यसपछि पछाडि ललितपुरको धिमे नाच आइरहेको छ।
जेनजी आन्दोलनले नेपाली राजनीतिक इतिहासमा एउटा नयाँ मानक स्थापित गरेको छ। नेपाली कम्युनिस्ट पार्टी जो भर्खरै 12वटा वामपन्थी दलहरू मिलेर नयाँ पार्टी बनी निर्वाचन आयोगमा समेत दर्ता भइसकेको छ, जसको चुनाव चिन्ह 5 कुने तारा रहेको छ। यो तपाईहरुलाई मैले छोटकरीमा चाहिँ जानकारी गराएँ। त्यसैगरी हामीले नेपाली कम्युनिस्ट पार्टी जसले चाहिँ जेनजी आन्दोलनलाई स्वीकार्दै यो आन्दोलनले स्थापित गरेका मुद्दाहरूलाई अघि बढाउने जुन संकल्प गरेको छ, त्यही अन्तर्गत चाहिँ हामीले पहिलो फेजमा चाहिँ जेनजीहरूलाई चाहिँ स्वागत गर्ने कार्यक्रम राखेका छौँ।
भदौ 23 र 24 मा भएको जेनजी आन्दोलन केवल एक आन्दोलन थिएन, त्यो त परिवर्तनको गर्जन थियो। अन्याय र भ्रष्टाचार विरुद्ध युवाले दिएको ऐतिहासिक घोषणापत्र थियो। त्यो दुई दिन नेपाली इतिहासमा, राजनीतिक इतिहासमा पाना पल्टाइदिएको छ। स्थिर, थकित र स्वार्थ राजनीति अब पुरानो भयो। नयाँ युगको नयाँ सोच, नयाँ पुस्ताको आवाज सुरु भएको छ। हामी 76 जना वीर शहीदलाई सम्झँदै ती केवल सङ्ख्या होइनन्, ती त भूमिमा उनको रगत बगेर जेनजी आन्दोलनको जरालाई एउटा वृक्षको रूपमा सिर्जना गरिदिएको छ। केपी ओली जस्ता भ्रष्ट र अहङ्कारी नेताले ती जीवन त अन्त्य गरे, तर सम्झाउनुहोस्, रगतले लेखेको इतिहास कहिले मेटिने छैन। हामीले 17 घण्टामा देशमा आफ्नो उपस्थिति जनायौँ। त्यो गति, त्यो एकता र त्यो साहस नै हाम्रो शक्ति हो। यो केवल आन्दोलन होइन साथीहरू, यो एउटा क्रान्ति हो। यो नयाँ पुस्तालाई पुस्तान्तरण गर्नुपर्छ भन्ने एउटा उद्घोष हो। पुरानो सोच ढलेको छ, पुरानो विचार, पुरानो लम्पसारवाददेखि लिएर विभिन्न वादहरू ढलेका छन्। अब नयाँ वादको सुरु हुन्छ, त्यो युवावाद। हामीले पोलिटिकल सिस्टमलाई च्यालेन्ज गर्यौँ, पोलिटिकल सिस्टमलाई पनि ढालिदियौँ। 17 घन्टामा हामीले यो देशको काया पलटै गरिदियौँ। हामीले बुझ्नुपर्छ के कि अब हाम्रो भविष्यको कार्ययोजना के छ त, हामीले देश निर्माण गर्नको लागि के योजना बनाएका छौँ त भन्ने कुरामा ध्यान दिनु जरुरी छ। अब नेपाल हाम्रो हातमा छ। हामी युवाले लेख्नुपर्छ नयाँ नेपालको नक्सा, हामीले निर्धारण गर्नुपर्छ भविष्यको दिशा। हामीले नै देखाउनु पर्छ कि देश इमाम, न्याय र अवसरमा पुनः उठ्न सक्छ भन्ने कुरा। भदौ 25 गते म वार्ता कमिटीको एउटा सदस्यको रूपमा जङ्गी अड्डामा गएको थिएँ। सो वार्ता कमिटीमा म प्रधानमन्त्री बनाउन गएको थिएन, त्यहाँ त केवल म जेनजीको एजेन्डा बोकेर गएको थिएँ। सो एजेन्डाभित्र देशमा 2046 पछिका विभिन्न भ्रष्टाचारका फाइलहरूलाई खोलेर ती भ्रष्टाचारीहरूलाई नाङ्गे झार बनाएर रोडमा ल्याउनुपर्छ भन्ने मेरो आह्वान थियो। अर्को यी 165 जना जुन सांसदहरू छन् त्यसको सङ्ख्या घटाएर 77 पुर्याउनु पर्छ भनेर अर्को एउटा माग थियो। त्यसै गरी विभिन्न समयमा विभिन्न पदको लाभ लिने यो देशमा संस्थागत सुधार, इन्स्टिट्युसनल रिफर्मेसन पनि चाहिन्छ भन्ने कुरा मैले गरेको थिएँ। त्यसमा त्यो गर्दै जाँदाखेरि हिजो मात्र केपी ओलीज्यूले एउटा नयाँ फोर्सको सुरुवात गर्नुभएछ। सो फोर्सको कमान्डर चाहिँ विभिन्न आपराधिक क्रियाकलापमा संलग्न हुनुभएको व्यक्तित्व हुनुहुँदो रहेछ। यो एमाले भन्ने पार्टी कस्तो विचित्र लाग्छ। 75-76 जना युवाको हत्या त गर्यो, देशलाई निकास कहिल्यै दिन सकेन। अझ पनि यो देशलाई अस्थिरतामा लानको लागि एमाले भन्ने पार्टीले यस्ता खालका अराजक तत्त्वहरूलाई बाटोमा ल्याउने प्रयासमा छ। अब हामी युवाहरूले नयाँ सोचका साथ अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। हाम्रो राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राखेर हामी अगाडि बढ्नुपर्ने आवश्यक देखिएको छ। हामीले हाम्रो देशमा कुन क्षेत्रमा के कमजोरी भइरहेको छ, कुन क्षेत्रमा के सुधार गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने आवश्यक ठान्दछु। अब विभिन्न वादका कुरा गर्नुभन्दा पनि सामान्य व्यक्तिको घरमा के समस्या छ, सामान्य व्यक्तिको जीवनमा के समस्या परिरहेको छ, त्यसलाई नै सुधार गर्दै अगाडि बढ्ने हो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने एउटा सानो सन्देश छोड्न चाहन्छु। त्यसैले हामी युवाहरू अब पछाडि पर्ने होइन, हामीले नेतृत्व सम्हाल्नु पर्नेछ, देशलाई एउटा निकास दिनुपर्नेछ, देशलाई एउटा नयाँ कार्यदिशा दिनुपर्नेछ, देशलाई समृद्ध र समृद्ध बनाउनु पर्नेछ। अब हामी युवा पुस्ताहरू सधैँ खुट्टा कमाएर मात्रै हुँदैन, हेर्नुहोस्, हामीले नेतृत्व लिनको लागि सधैँ अगाडि पहल कदमी चाल्नुपर्नेछ। हाम्रो पुराना अभिभावक पुस्तालाई गाली गरेर मात्रै हुँदैन, हामीले नेतृत्व लिने क्षमता पनि राख्नु पर्दछ। हामीभित्र राजनीतिक चेतना पनि पलाउनु पर्दछ, हामीभित्र विकासको चेतना पनि पलाउनु पर्दछ। फेरि अब हामी सिंहदरबार आगोले नजलाउँ, संसद भवनलाई आगोले नजलाउँ, हामी विचारले जलाउँ, हामी सिद्धान्तले जलाउँ, हामी आफ्नो नयाँ कार्ययोजनाले जलाउँ, हामी आफ्नो दृष्टिकोणले जलाउँ। त्यसैले म के भन्दछु कि युवा जाग्नु पर्दछ। अस्तिको युवा जागेर देशमा जुन विध्वंस फैलाए, जुन विध्वंस भयो, यो कारण पुराना नेतृत्वहरूले देखाएको आफ्नो अहङ्कार घमण्डले गर्दा हो। त्यसैले म अन्तिममा के भन्न चाहन्छु, अब यो देशलाई युवा नेतृत्वको खाँचो छ। हामी सबै युवाहरू अगाडि बढ्नको लागि तत्पर हुनुपर्छ।